त्रिशुली नदी किनारमा भेटिएको गणपति डिलक्स बसबाट मानव अवशेष फेला परेको चितवनका प्रमुख जिल्ला अधिकारीले जानकारी दिएका छन्। 16औं दिनको उत्खननका क्रममा बसको बीच भागको सीटबाट अवशेष फेला परेको र परीक्षणका लागि भरतपुर अस्पताल पठाइएको छ। उक्त बस 81 साल असारमा सिमलतालको पहिरोमा बग्दै त्रिशुलीमा खसेर बेपत्ता भएको थियो। बसको बीच भागमा अवशेष भेटिएकाले थप अवशेष हुन सक्ने भएकाले बस निकाल्ने कार्यलाई निरन्तरता दिइने जनाइएको छ।
मानवीय कंकाल भेटिएकै चाहिँ हामी प्रष्ट रूपमा चाहिँ भेटिएको हो भनेर चाहिँ भन्न सक्ने अवस्था रह्यो।
सिलबन्दी, अब सिलबन्दी हुँदैछ। यो ओके, अब टेपिङको काम सुरु भइसकेको छ। यो सिमलतालको आज 16औं दिन र गणपति डिलक्सलाई निकाल्ने कार्यमा चाहिँ अब यो ठाउँलाई अब सिलबन्दी गरिँदैछ। पक्कै पनि केही शङ्कास्पद विषय भएको कारणले पनि यहाँ फरेन्सिक डिपार्टमेन्टको दाईहरूले, प्रहरी दाजुहरूले चाहिँ अब टेपिङ लाउने कार्य गर्दै हुनुहुन्छ। ओके, आजबाट चाहिँ अब टेपिङ काम सुरु भइसकेको छ। Crime scene do not cross भन्ने लगाइसक्नु भएको छ। बिहानैबाट आज अब प्रहरी दाजुहरूले पक्कै पनि केही शङ्कावश विषय लागेर चाहिँ 16 दिनको हिजो 15 दिनमा चाहिँ केही अवशेष फेला परेको त्यो अन्दाजमा चाहिँ यो सिल टेप गरिँदैछ। अब यहाँ नो इन्ट्रीको सिग्नल आइसकेपछि अब पक्कै पनि जो कोही छिर्न पाउने छैन, अलिकति टाइट नै हुनेछ आजबाट यस क्षेत्रमा छिर्नको लागि। अब यति भनिसकेपछि त्यहाँभित्र केही न केही मानवको अवशेष लगभग भेटिने सम्भावना प्रबल। घटनास्थल जुन गणपति डिलक्सले 16 दिनसम्म चाहिँ पश्चात चाहिँ केही गाडीको भित्री सिटको भागहरूको बालुवाहरू खोताल्दा चाहिँ केही मानवको अस्तित्व छ कि भन्ने शङ्काले गर्दा चाहिँ अब यसरी बाँधिँदैछ र पक्कै पनि मानवको कंकाल छ कि छैन भन्ने सम्भावना चाहिँ प्रबल बढेर आएको छ। हिजो जुन तरिकाको त्यो बेलुकाको समयमा खोतलिएको थियो, त्यो क्रममा चाहिँ सायद हिजो स्मेल पनि एकदमै ब्याड स्मेल आएको थियो बालुवामा र त्यही शङ्काले चाहिँ पक्कै पनि रातिको समयमा पुलिसको फरेन्सिकको डिपार्टमेन्टको दाजुहरू आउनुभएको थियो। केही गोप्य राखेको थियो कुरा, जुन चाहिँ पत्रकारहरूलाई चाहिँ त्यो ओपन गरिएको थिएन र आज र बिहानै यो सिल टेपिङ हुँदैछ।
मानवीय कंकाल भेटिएकै चाहिँ हामी प्रष्ट रूपमा चाहिँ भेटिएको हो भनेर चाहिँ भन्न सक्ने अवस्था रह्यो। यति बेला नेपाल प्रहरीको अपराध महाशाखा र त्यसै गरी फरेन्सिक विभागका चिकित्सक सहितको टिम यो बस भेटिएको स्थानमा आइपुग्नु भएको छ र उहाँहरू चाहिँ अहिले त्यो बसको अगाडिपट्टिको भाग जब बाहिर निकाल्ने प्रयास भयो, कटिङ गरेर सकियो, त्यसपछि त्यहाँ चाहिँ पन्जा सन्जा लगाएर प्राविधिकहरू, उहाँ प्राविधिक सहितको टिम, चिकित्सक सहितको टिम, यति बेला प्रहरीको टिम त्यो चाहिँ भएको ठाउँमा पुगेको छ। उहाँहरू चाहिँ सम्भवतः मुचुल्काको लागि तयारी गर्दै हुनुहुन्छ होला। अब हामीलाई पत्रकारहरूलाई प्रत्यक्ष रूपमा त्यहाँ नजिक जाने संवेदनशील क्षेत्र बनाइएको भएर त्यो ठाउँमा नजिक गएर चाहिँ खिच्न नदिने, त्यहाँको चाहिँ भिडियोहरू, त्यहाँको चाहिँ सामग्रीहरू सङ्कलन गर्ने हामीलाई चाहिँ अनुमति छैन। त्यसकारणले हामी अलिक पर बसेर यो भिडियो त यो दृश्य हामी क्याप्चर गरिरहेका छौँ। यद्यपि आधिकारिक भने त्यहाँबाट हामीलाई जानकारी आइसकेको छैन र हामीले सरस्वती अनुमान के लगाउन सक्छौँ भने पक्कै पनि त्यहाँ चाहिँ केही न केही भेटिएको छ र अहिले नेपाल प्रहरीको टिम उहाँहरूको चाहिँ मास्क लगाउनु भएको छ।
रुखको जरा पनि हुनसक्छ या जे पनि हुनसक्छ। हजुर दाइ, म यहीँ छु दाइ, एकछिन न, यहाँ कङ्काल भेटिसक्यो कि। छ निर्मल नै छ। ल ल।
दर्शकहरू, हामी तपाईँलाई यहाँबाट प्रत्यक्ष रूपमा यहाँको वस्तुस्थितिलाई देखाइरहेका छौँ। यहाँ चाहिँ केही मानवीय अवशेषहरू भेटिएको हो भनेर चाहिँ कन्फर्म गर्न नसकिए पनि यहाँ चाहिँ मानवीय अवशेष भने भेटिएको हामीले पनि अनुमान गर्न सक्छौँ, किनकि अघिसम्म ती प्राविधिकहरू सबै साइड साइडमा माथि माथि बसिरहनु भएको थियो। उहाँहरू चाहिँ अहिले सबै भित्र प्रवेश गर्नुभएको छ र अझै उहाँहरू भित्रको अवस्था के छ भनेर खोज्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ अझै पनि। यद्यपि टायर कान्छाको टिम, त्यसै गरी मुक्तिदाता वेल्डिङ बिल्डिङ सेवाका टिम यति बेला यो ठाउँमा उहाँहरू चाहिँ गाडीको बाँकी भाग पनि निकाल्नका लागि कटिङ गर्ने मिसनमै जुटिरहनु भएको छ।
साथीहरू, बस काट्न लागि छ। अब बस काटेर टुक्रा टुक्रा पारेर भए पनि यो निकाल्ने प्रयास भइरहेको छ। बस काट्न लागि छ साथीहरू। अन्तिम प्रयास गर्दासम्म पनि बस ननिस्केपछि अब यो ग्यास कटरको माध्यमबाट बस काट्न स्टार्ट गर्नुभएको छ। अब ग्यास कटिङको माध्यमबाट बसलाई टुक्रा टुक्रा बनाएर भए पनि निकाल्ने अन्तिम प्रयास भएको छ।
अब यो हेर्नु त पानी तल म यहाँ आयो
देख्न
पानी बढी भइरहेको छ।
सक्नुहुनेछ साथीहरू। अब यो
तपाईँ यतै भात खाने हो?
आगो बलिसकेको देख्न सक्नुहुनेछ। बस काट्न स्टार्ट गर्न सुरु भइसकेको छ। टायर कान्छा दाइले नयाँ कपडा लाएर आइसक्नु भएको अवस्था छ। ल हेर्नु कति सजिलोसँग काटिनु।
जुन यो गाडीलाई चाहिँ 3 दिनसम्म चाहिँ टायरबाले समय माग्नु भएको थियो चितवनको र यता तनहुँको सिओलाई कि अब 3 दिनसम्म पनि पछाडिको भाग निक्लेन भने चाहिँ हामी यसलाई पिस पिस गरेर निकाल्ने भन्ने कुरा भएको थियो। त्यही सर्टमा चाहिँ अहिले ग्यास सिलिन्डर आइसकेपछि ग्यास सिलिन्डरको थ्रुबाट चाहिँ यो बसलाई पिस पिसबाट निकाल्ने हो। यसरी देख्नुहोस्, एउटा पिस निक्लिसकेको छ।
ल हेर्नुहोस् त, ए टुक्रा भइसक्यो।
यो सिलिन्डरबाट त्यो आगो बालिन्छ। ताजा अपडेट, ताजा अपडेट।
अहिलेको ताजा अपडेट है साथीहरू। ल अब हामी बाहिर जानेछौँ साथीहरू र सम्पूर्ण घटनाक्रम सुनाउनेछौँ। हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला, टिकटकलाई फलो गर्नुहोला साथीहरू। लेटेस्ट अपडेट चाहिँ तपाईँहरूलाई गराउने जानकारी दिँदै यो भिडियो पोस्ट गरेको छु है साथीहरू। अहिले भर्खरको लेटेस्ट अपडेट है, यो बस टुक्रा भइसकेको अवस्था छ है।
यो चाहिँ गणपति डिलक्सको बस हो। 2081 सालको असार 28 गते बिहान करिब 3:30 बजे नारायणघाट मुगलिन सडक खण्डको सिमलताल भन्ने ठाउँबाट यो दुईवटा यात्रु बस त्रिशुली नदीमा खसेको थियो। सोही बसमध्ये गणपति डिलक्सको बस चाहिँ यहाँ पुरिएको अवस्थामा फेला पारेको हो। यो उत्खननको लागि 12-13 दिन भइसक्यो, आजसम्म उत्खनन कार्य जारी छ।
अनि त्यो उठाउनुपर्छ।
यतिखेर तपाईँले हेरिरहनु भएको छ चितवन पोस्ट। हामी छौँ तनहुँको अब खैरेनी 5 स्थित तोन्द्र्याङबाट त्यो त्रिशुली नदी किनारमा बस निकाल्ने क्रम जारी रहेको छ। आज चाहिँ टायर देखिएको छ, गाडी पनि अगाडिको भाग चाहिँ कोल्टे पर्न तर्खरमा रहेको छ।
बाले आफ्नो यो ल सबै एक्साइटेड हुनुहुन्छ हो। ल आज केही हुँदैछ।
ल दाइ, गुड मर्निङ।
मर्निङ।
ल यो 12औं दिन र यो अब काम भटाभट हुँदैछ।
अब कता छ कता मैले एउटा मान्छे देख्दैन, उहाँ सरहरूले त तान्ने काम गर्छ।
यसै यो ट्याङ्कर पनि निक्लिरहेको छ, सबै पार्ट पार्ट निकालिसकेको रहेछ। यो चेन मिलाउने काम गाडीको।
जहिले निक्लिन्छ र यहीँ हामी जे होस् यहीँ आगो लगाएर यहीँ फुकेर हामी जलाइदिन्छ।
यसरी गाडीको चिन्ह कति पानी रह्यो कति। बा सुन्नु न, यो अर्को कुरा के, अब यो यत्रोजनाको देहान्त भएको छ,
हजुर, ऊ यहाँबाट
तपाईँहरू कहाँबाट आउनुभयो अरे?
म त काठमाडौँ गइरहेको थियो।
काठमाडौँ को पुलिस प्रशासनबाट नै यो जानकारी भइसकेको छ। यो सर्लक्कै ल मिलन चेनपुलीका साउजी टायर कान्छा र मुक्तिदाता कावसती डन्डाका दुई पर्सनालिटीहरू हामी देख्न सक्छौँ त्यहाँ। उहाँहरू तिनजनाको यो मिलोमतोमा नै अहिले कामहरू भइरहेको छ, भटाभट भइरहेको छ। उहाँहरूले आफ्नो एक्सपिरियन्सहरू सेयर गरिरहनु भएको छ, भनिरहनु भएको छ।
ढिला छ कि एकछिनमा
यो गाडी ड्राइभरको अगाडिको सिट यसरी तन्काउने काम हुँदैछ है। 10 टनको। ल यो सबैले बरु अलि माथि आएको हो।
माथि
तपाईँले चिन्ह लगाउनु भएको थियो है अघि?
उता लगाएको छु, तर हो त्यहाँ हेर्नु त
हजुर। ए त्यहाँ चाहिँ त्यो अलिकति फाटेको
यो।
हो त्यहाँनिर।
र केटाहरू सबले लाइभ सेयर गर्दै गर्नु र सबले चाहिँ सक्नुहुन्छ भने 9875591124मा चाहिँ ई सेवा गरिदिनुहोस्। बालाई हेल्प हुन्छ है, बालाई सानो भयो भने हेल्प हुन्छ। सबले ई सेवामा सेन्ड गरिदिनु होला पैसा। म तपाईँहरूलाई नगद 500 रुपियाँ आइसकेको छ र सबैलाई परिवर्तन। ल ल है, गाडी निक्लिने सम्भावना प्रबल देखिएको छ। आवाज आउन लागिसकेको कडाङ कुडुङ। ल है, 11 दिनमा
एक खालको चाहिँ अब आश चाहिँ छ। टायर कान्छा बाजे आज बिहानै आएर यो गाडी चाहिँ निस्किन्छ, निकाल्नुपर्छ भनेर उहाँ पूजा
के रे, के भयो अरे?
यता उता धेरै आयो, यहाँ चार औँली उठ्दै उठ्दै गएको थियो, पुरै एकैचोटि उठ्न नसकेर।
ए भनेपछि ताती ताती गर्दै उठ्न खोज्या।
हजुर हजुर हजुर।
अहिले अहिले भनेपछि त्यो बाइकबाट लड्दाखेरि मान्छे उठ्न अलिक गाह्रो मान्छ नि, त्यस्तै भएछ होइन?
होइन मेसिनै त्यस्तो खाले मेसिन अरे भइसक्यो गइछ भन्छ।
ल है, ल ल हेर है।
ऊ त्यहीँ थाहा हुन्छ त, त्यो बिम बङ्ग्याइरहेको त्यत्रो बङ्ग्यो त।
गणपति डिलक्सबाट निकालिएको शङ्कास्पद वस्तु एक्ज्याक्टली के हो भनेर अझै कन्फर्म आइसकेको छैन र फरेन्सिक डिपार्टमेन्ट र आपराधिक शाखाको प्रहरी दाईहरूबाट चाहिँ यो चिजलाई सङ्कलन गरिएर गणपति डिलक्सबाट सङ्कलन गरिएर अब गन्तव्यतर्फ यो पक्कै पनि यसको अब चेक जाँच हुनेछ।